अब यस्तो भएपछि यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि सबैलाई एकैचोटि सँगालेर टक्क यस्तो हुन्छ भनेर भनिदियो। कुरो बुझ्यौ? सबैलाई एकैचोटि गरेर होल बडी चेक गरेर चाहिँ यहाँ होल कुण्डली चेक गरेर अनि बल्ल फलादेश गर्ने। त्यही भएर एकैचोटि अलिअलि अलिअलि गरेर फलादेश गर्ने नि होइन। कसैले यो ठाउँमा गएर बसे के हुन्छ भन्यो भने थाहा छैन, अरूको प्रभाव त हुनु पऱ्यो नि। एउटाको ल तिमीले जस्तै मानौ लग्नमा बृहस्पति बसे राम्रो हुन्छ, धार्मिक हुन्छ, विद्वान हुन्छ, बुद्धिमान हुन्छ भनेर पढ्यौँ होइन। अब त्यही अवस्थामा बृहस्पति पाप ग्रहसँग बस्दै रहेछ अरे मानौ, उसले पाप गरेर भन्दैन अरे, अथवा निचो भएर बस्या रहेछ अरे, अथवा पाप ग्रहले देखेको छ अरे, अथवा लग्नको मालिक कमजोर भएर बसेको छ अरे होइन, भनेपछि बृहस्पति जसरी पनि पीडित भएको छ अरे, अथवा 29 30 अंश 29 अंश आदि अथवा बाल अथवा मृत अवस्थामा छ अरे, त्यहाँ बृहस्पतिले जो गर्नुपर्ने काम त्यो गर्न सक्दैन। अब तिमीले भनेका कुराहरू पुग्दैनन्। कुरो बुझ्यौ? त्यही भएर अवस्था सबै चिना पुरै हेरेर एकदम कुण्डली अंश आदि लिएर अवस्थाहरू पुरै हेरेर, गोचर हेरेर, सर्वाष्टक वर्ग आदि हेरेर सबै कुण्डलीको विश्लेषण गरेर आफूले जानेर एकदम विचार गरेर निरीक्षण गरेर मात्र फलादेश गर्ने। किन? तिम्रो फलादेशमा त त्यो मान्छेको के छ त? भविष्य छ। तिमीले एउटा यस्तो यस्तो हुन्छ भनेर भन्दै होला, त्यहाँ त्यस्तो नभइदेला अरे, समस्या हुँदैन उसलाई। त्यही भएर तिमीले भनेका कुराहरू मार्गदर्शन गर्ने किसिमको हुनु पर्यो कि उसले अब तिमीले यस्तो यस्तो हुँदैछ, यस्तो गर्नुपर्छ अथवा यो अवस्था छ भनेर भनेका कुराहरू पनि त पुग्न पर्यो होइन। त्यही कारणले गर्दा सबैलाई पहिला निरीक्षण गरेर मात्रै फलादेश गर्ने। अर्को कुरो सार्वजनिक ठाउँमा त फलादेश गर्नै हुँदैन, थाहा छ कि नै? सार्वजनिक रूपमा त फलादेश गर्नै हुँदैन। व्यक्तिको चिना त भाइ व्यक्तिगत कुरा हो, हो कि होइन? उसलाई सार्वजनिक रूपमा किन भन्ने? ए तिमीहरू भन्ला उता उता फेसबुकमा उता के अरे टिकटकमा गएर लाइभमा चिना फलादेश गर होला, त्यस्तो कहिले गर्ने होइन। सार्वजनिक रूपमा चिना कुण्डलीको फलादेश गर्नै हुँदैन, मर्यादामा रहेर गर्नु पर्यो भाइ। अस्ति पनि भनिसकेको छु, पैसा तोकेर गर्न भएन, हो कि होइन? सार्वजनिक रूपमा फलादेश गर्न भएन। व्यक्तिगत कुरा उसको भन्नै चिना हेरिसकेपछि आफूले देखेको कुरा भन्नै पर्छ, पर्छ कि पर्दैन? अब उसको व्यक्तिगत कुरा तिमीले सार्वजनिक गर्न पनि तिमीलाई के अधिकार? फेरि समस्या त्यहाँ छ, हो कि होइन? त्यही भएर व्यक्तिगत कुरा सार्वजनिक रूपमा भन्नै हुँदैन। त्यो चिना भनेको हेर्ने कुरा सार्वजनिकमा होइन, मर्यादामा रहेर हेर्ने। यति पैसा भनेर तोक्न पनि भएन होइन, जति दिन्छन् इच्छाले, हो कि होइन? कुरो बुझ्दैछौ नि? अनि अशुद्ध अवस्थामा हेर्न भएन, शौच आदि क्रिया गरिसकेपछि स्नान आदि नगरिकन हेर्न भएन, मध्याह्नमा हेर्न भएन, सूर्यास्त भइसकेपछि हेर्न भएन, सूर्य उदय हुनुभन्दा अगाडि पनि हेर्नु हुँदैन भन्ने नियम छ। धेरै कुराहरू बाटामा हिँड्दैछौ त्यहाँ हेर्न भएन, काहीँ केही काम गरेर तिम्रो दिमाग थाकेको छ, तिम्रो शरीर थाकेको छ, त्यहाँ पनि हेर्न भएन चिना। कुरो बुझ्यौ नि? किन भन्दाखेरि तिमीले योग खेलाउन नसक्ला, दिमाग थाकेको होला, मनस्थिति भारी भएको होला, योग खेलाउन नसक्ला। अब तिमीले जति खेलाउन सकेको त्यति योग पर्याप्त नहोला। कुरो बुझ्यौ नि? त्यही भएर यी सबै कुराहरूलाई विचार गरेर मात्र के गर्नुपर्छ, फलादेश गर्नुपर्छ, अवस्था हेरेर। अब जहाँ पाए त्यहीँ मैले पढेको छु भनेर जहाँ पाए त्यहीँ सोध्ने बित्तिकै भनिदिने पनि होइन। अवस्था हुन्छ, स्थान हुन्छ होइन, कसरी हेर्ने भन्ने कुरा हुन्छ। कुरो बुझ्यौ नि? चिना हेर्दाखेरि विश्लेषण गर्दाखेरि है। ल